सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसङ्ग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौं। आज शनिबार राजनैतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनैतिक इन्द्रेणीमा हामी समसामयिक राजनैतिक विषय र घटनाक्रम लिएर आउने गर्छौं। आजको कार्यक्रममा सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य माधवी भट्टसँग आयोगका काम कारबाहीमा केन्द्रित भएर गरिएको कुराकानी लिएर उपस्थित भएका छौं। भट्टज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सत्य निरूपण तथा मेलमिलाप आयोग पछिल्लो समय केमा व्यस्त छ?
सत्य निरूपण तथा मेलमिलाप आयोग पछिल्लो समय 7 प्रदेशमा अनुसन्धान कार्यालय खोलेर काम गर्दैछ। हेलो।
आयोगमा परेका उजुरीमाथि छानबिनको काम चाहिँ के हुँदैछ?
आयोगमा परेका उजुरीमाथि अहिले छानबिन भइरहेको छ। छानबिन चाहिँ हामीले खास गरी केन्द्रीय कार्यालयमा मात्रै सीमित रहेर अनुसन्धान प्रभावकारी बनाउन नसक्ने देखिएपछि 7 प्रदेशमा विकेन्द्रित गरेर अनुसन्धान प्रारम्भ गरेका छौँ। प्रत्येक प्रदेशमा हामीले 1000 को दरले उजुरी पठाएका छौँ। त्यसमा चाहिँ सरकारी वकिल सह न्यायाधिवक्ताको संयोजकत्वमा 3 जना अनुसन्धान अधिकारी सम्मिलित टोलीले अनुसन्धान गरिरहेको छ।
तपाई आफैले प्रदेश नम्बर 4 र 6 को समन्वय गरिरहनु भएको छ। ती प्रदेशमा चाहिँ आयोगसँग सम्बन्धित उजुरीको अवस्था के छ?
अब ती दुईटै प्रदेशमा असाध्यै राम्ररी अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ। प्रदेश नम्बर 4 को हकमा पनि हामीले धेरै पीडितहरूसँग उजुरी शनाखत गराइसकेका छौँ र उजुरीमा चाहिँ थप प्रमाणहरू आवश्यकता भए नभएको अथवा उजुरीका लागि आवश्यक पर्ने पीडितसँग चाहिँ कागज गराउने कामहरू अगाडि बढिरहेको छ। प्रदेश नम्बर 6 को हकमा पनि काम प्रभावकारी रूपमा अगाडि बढिसकेको थियो, तर केही समय चाहिँ त्यहाँका सरकारी वकिल जो सह न्यायाधिवक्ताको रूपमा कार्यरत हुनुहुन्थ्यो उहाँको अनिवार्य अवकाशले केही समय अनुसन्धान प्रभावित भयो। पछि हामीले आयोगले चाहिँ अनुसन्धानको जुन हामीले दिएको कार्यविधि थियो त्यसमा परिवर्तन गरेर अनुसन्धान अधिकारी मध्ये 3 सदस्यीय अनुसन्धान अधिकारी मध्ये 2 सदस्य रहँदा पनि अनुसन्धान अगाडि बढाउन सक्ने निर्णय गरेका छौँ। त्यसैले प्रदेश नम्बर 6 मा पनि पीडित झिकाउने र अनुसन्धानको योजना बनाउने, अनुसन्धानका लागि सम्पूर्ण कामहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ।
यही गतिमा काम हुँदा थपिएको एक वर्षको समयावधिमा आयोगले काम सक्छ?
अब आयोगसँग जम्मा 7 महिना बाँकी छ र आयोगसँग 7000 उजुरी प्रदेशमा गएका छन्। यही अवस्थामा आयोगले तोकिएको अथवा आयोगको समयावधिभित्र काम सम्पन्न गर्न सक्दैन। त्यसका लागि नयाँ रणनीति आवश्यक पर्दछ।
नयाँ रणनीति भन्नुभएको छ, अब के कस्तो रणनीति बनाएर अघि बढ्ने योजनामा छ आयोग?
त्यसलाई चाहिँ अब दुईटा खालको रणनीति बनाउनु पर्ने देखिन्छ। एउटा त यो चाहिँ खासमा एउटा यो हामीले 7 प्रदेशमा 1000 उजुरी पठाएका छौँ, यो एउटा प्रयोगात्मक अवस्था पनि हो। यसबाट चाहिँ हामी के निष्कर्षमा पुगेका छौँ भने अहिले हालको चाहिँ एउटै अनुसन्धान टोलीलाई सीमित गरियो भने अनुसन्धान प्रभावकारी हुन सक्दैन। यसका लागि मुकाममै पनि धेरैवटा अनुसन्धान टोली बनाउन जरुरी देखिएको छ। त्यसबाहेक प्रदेशमा मात्रै सीमित रहेर पनि अनुसन्धान जुन तोकिएको अवधिभित्र सकिन सक्दैन। जस्तो 6 नम्बर प्रदेशकै कुरा गर्नुहुन्छ भने 6 नम्बर प्रदेशभित्र धेरै विकट जिल्लाहरू, रुकुम, सल्यानदेखि लिएर कर्णाली अञ्चलका दुर्गम जिल्लाहरूमा पनि धेरै ठूलो संख्यामा उजुरी परेका छन्। हामीले जिल्लागत रूपमा पनि यो अनुसन्धान कार्यालय खोल्नुपर्ने देखिएको छ, अन्यथा अनुसन्धानले धेरै ठूलो गति लिन सक्दैन।
2 वर्षको समय दिएर आयोग गठन गरिएको थियो। त्यो समयमा कार्य सम्पादन नसकिएपछि थपिएको एक वर्षको समय पनि आगामी माघमा सकिँदैछ। आयोगलाई खासमा काम गर्न के के समस्या परेको छ?
हजुर, सरकारले साधन स्रोत त दिएको छ, तर त्यो साधन स्रोत समयमै उपलब्ध गराएको छैन। त्यसै गरी आयोगको काम सम्पन्न गर्न ऐन पनि संशोधन जरुरी छ, त्यो एकातिर भयो। अर्कोतिर चाहिँ यति धेरै ठुलो संख्यामा उजुरीहरू परेको छन् कि ती उजुरी प्रत्येक उजुरी छानबिन गर्न ठुलो जनशक्ति र त्यसको उचित प्रयोगको जरुरी हुन्छ। त्यसैले अघि मैले भने जस्तै सबभन्दा ठुलो चुनौती भनेको धेरै अनुसन्धान अधिकारीहरू गठन गर्नु, त्यसको लागि आवश्यक साधन स्रोत जुटाउनु र त्यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनु नै हो।
आयोगभित्रै पनि असन्तुष्टि छ भनिन्छ नि।
अब आयोगभित्र निश्चित रूपमा विगतको समयमा असन्तुष्टि, फरक मतहरू भएका हुन्, नभएका होइनन्। खास गरी त्यो आयोगको विवादको सुरु चाहिँ के थियो भन्दा आयोगले बनाएको केही दस्तावेजहरू पीडित मैत्री भएनन् अथवा एक तर्फी रूपमा मात्रै पीडितलाई सहयोग र समर्थन गर्ने खालको भयो भनेर मैले आवाज उठाएको थिएँ। त्यो कार्यविधिमा असन्तुष्टि जनाएर पीडितहरू स्वयं नै अदालत पुग्नुभयो। अदालतले त्यसलाई सम्पूर्ण रूपमा खारेज गरेर आयोग अहिले नयाँ गतिमा अगाडि बढिरहेको छ। त्यो पुराना विभेदहरू सकिएका छन्।
व्यस्तताको बावजुद समय उपलब्ध गराएर कार्यक्रममा सहभागी हुनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हवस् त श्रोता, राजनैतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। आजको राजनैतिक इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण साथीसहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।